पनौतीमा मकर मेला लाग्नुको उद्देश्य चाहिँ सन्यासले भारतबाट चाहिँ उनले आउनुपर्ने यहाँ कसरी भयो भन्दाखेरि उनले अपराध गरेका थिए, अनि त्यो अपराधको निमित्त चाहिँ आए है। यहाँ आएर अनि पशुपतिनाथमा पशुपति बाबालाई चाहिँ म कहाँ जाँदा मुक्ति हुन्छु भन्दाखेरि तेरो कहीँ पनि छैन जाने ठाउँ, यो पनौती भन्ने ठाउँमा 33 कोटी देवता छन्, त्यहाँ गएर तैँले दिनै पछि यस्तोमा जल यहाँको बोकेर लगेर गोरखनाथमा चढाउनु, 12 वर्ष चढाएपछि त मुक्ति हुन्छ। अनि 12 वर्षमा मेला लाग्ने, माघ स्नान सङ्क्रान्ति 12 वर्ष मकर मेला।
अब सत्ययुगमा के भन्छ इन्द्र भगवान्ले आएर तपस्या गरेर बसेको ठाउँ।
मकर मेलाको महत्त्व भनेको तपाईँहरूको चाहिँ रोग, शरीरको रोगहरू फाल्ने, रोग कष्टहरू फाल्ने, तपाईँहरूको गराए दशा चाहिँ कट्टी गर्ने, स्वस्ति शान्ति गर्न पाउने, आफूले नुहाएर आफूले धुप बत्ती बालेर आफ्नो तर्फबाट सबै चाहिँ जोगीहरूलाई, नाथहरूलाई, बाहुनहरूलाई, कुनै माग्ने बसेका डाला थाप्नेहरूलाई सेवा गर्ने ठाउँ मकर मेला पनौतीको।
दाइ नमस्ते।
नमस्ते हजुर।
परिचय?
मेरो खेमबहादुर ढकाल।
कहाँदेखि आउनुभयो तपाईँ?
म यो काठमाडौँ बरौखेलदेखि।
यसको महिमा के रहेछ, यसको महत्त्व?
खोइ अब 12 वर्षपछि यो मकर मेला चाहिँ नुहाउँदाखेरि चाहिँ रखे हुने, घरको लागि अब घर परिवार सबैलाई चाहिँ राम्रो हुने भन्ने एउटा भनाइ छ। 2066 सालमा पनि आएको थिएँ, अहिले पनि आउने मौका मिल्यो।
तपाईँ दुईचोटि भयो?
हजुर, अहिलेसम्म दुईचोटि भयो।
ए, दुईचोटि आउनुभयो है। पहिले 66 सालको र यसमा के फरक पाउनुभयो?
66 सालमा चाहिँ अब एकदम घुइँचो थियो, एकदम भिड थियो त्यतिखेर। अब यो कोरोना महामारीको केही थिएन। अब यो अहिलेको चाहिँ कोरोना महामारीले गर्दाखेरि मेला चाहिँ अलि भक्तजनहरू चाहिँ अलिक कम भएको जस्तो महसुस लाग्यो।
मकर मेलामा आउनुभएको छ 12 वर्षको, पहिले पनि आउनुभएको थियो?
आइथिनँ म पहिलोचोटि, थाहा पाएर साथीहरूले जाम भनेर म पहिलोचोटि आएको हो।
खास किन यहाँ के रहेछ, किन मेला लाग्दो रहेछ?
अब त्यो पनि मलाई पुरा जानकारी छैन, म साथीको लै लैमा आइछु है, मलाई केही पनि थाहा छैन।
मलाई पनि थाहा छैन।
हामी काँडाघारीदेखि।
काँडाघारीदेखि। यहाँको शुभ नाम?
सपना थापा।
यहाँ चाहिँ?
म कल्पना श्रेष्ठ।
ए, अनि यो मकर मेला 12 वर्षमा लाग्दो रहेछ होइन? कस्तो लाग्यो यहाँको?
एकदम राम्रो लागेछ।
हो?
हजुर।
कहिले आजै आउनु?
हजुर।
यहाँको भिडभाड कस्तो लाग्यो?
भिडभाड एकदम खतरा।
हो? राम्रो छ अनि यसको महत्त्व के रहेछ?
एकदम। म त हामी त फर्स्टचोटि आएको होइन, रमाइलो लाग्यो, त्यही हो।
यहाँलाई के लाग्छ यहाँको?
मलाई पनि
केही विशेषता यहाँको होइन?
एकदम राम्रो छ, म पनि फर्स्ट टाइम आएको हो।
यहाँको शुभ नाम?
अनिमा कर्मचारी।
ए, हजुरको मम्मी?
मेरो पनि नातिनी।
तपाईँको नाम चाहिँ?
मेरो नारी राधिका श्रेष्ठ।
मकर मेला 12 वर्षमा एकचोटि लाग्छ होइन? यहाँ पहिलोचोटि होला तपाईँ?
होइन, सेकेन्ड टाइम हो।
पहिले 66 सालमा नै आउनुभयो?
हजुर।
खोइ मलाई पनि त्यति धेरै थाहा छैन। हजुर।
पूजा गरौँ।
पूजा गरौँ भनेर 12 वर्षमा एकचोटि आउँदो रहेछ, एकचोटि पूजा गरौँ भनेर आएको। हजुर।
यहाँको वातावरण कस्तो लाग्यो?
वातावरण ठिकै छ हजुर। अब धेरै समयपछिको हुँदाखेरि भिडभाड त हुने भइहाल्यो होइन। हजुर।
यो मकर मेला भनेको यो दुईटा रोसी खोला र के दुईटा मिसेर बनेको छ। यहाँ नुहाउँदाखेरि त्यो तीर्थ समय समयमा उनीहरूले भनेको बेलामा अथवा चाहिँ शास्त्रमा अनुसार चाहिँ हामी नुहाएपछि पवित्र हुन्छ मात्रै होइन, मुक्ति नै हुन्न, मुक्ति नै हुन्छ भन्ने छ।
सूर्य मकर राशिमा रहेका बखत अर्थात् प्रत्येक 12 वर्षमा पनौतीमा मकर मेला लाग्छ। लिच्छवीकालीन राजा मानदेवको पालादेखि नै सुरु भएको अनुमान रहेको यो मेलामा असङ्ख्य भक्तजनको जमघट रहँदै आएको ऐतिहासिक प्रमाण छ। तर पनौती मेलाको चर्चा स्कन्द पुराणमै पनि भेटिनु र लक्ष्मणलाई बचाउन हनुमानले ल्याएको बुटी यहीँ खसेको थियो भन्ने चर्चा पाइनुले पनि त्योभन्दा पनि अघिदेखि नै चल्दै आएको अनुमान गर्न सकिन्छ। रोसी नदीको जल हत्केलामा राखी गुरु गोरखनाथमा अर्पण गरे मानिसको इच्छा सिद्धि हुने विश्वास रहेको छ। मकर मेला त्रिवेणी स्नानले शरीर र मन दुवैको रोग नाश हुन्छ भन्ने पौराणिक कथनअनुसार सत्ययुगमा देवताका राजाले आफ्नो शरीरमा लागेको श्रापजन्य रोग पनौती उपासनाबाटै निको पारेका थिए भन्ने भनाइरहेको छ। स्कन्द पुराणको हेमवत खण्डमा पनि यस प्रसङ्गमा गौतम ऋषिकी पत्नी अहिल्यासँग अनैतिक सम्बन्ध राख्ने इन्द्रको समेत श्रापमोचन पद्मावती पुण्यमाता र लीलावती रोशीको प्रसङ्गमा सङ्गममा पूर्णिमाका दिन बिहान सबेरै नुहाउनाले भयो भनी उल्लेख गरिएको छ। नेपाल महात्म्यमा पनि पुण्यमातालाई निर्मती र रोशीलाई रोषमती भनिएको देखिन्छ।
त्यसैले पनौतीमा पुण्यमाता र रोशीको सङ्गममा स्नान गर्नाले पाप पखालिन्छ भन्ने जनविश्वास छ। परापूर्वकालमा सृष्टिकर्ता ब्रह्माले अहिल्या नाम गरेकी अति सुन्दरी स्त्री सृष्टि गरी गौतम ऋषिलाई नासोका रूपमा राख्न दिए। यो रहस्य ब्रह्माजी र ऋषिमा मात्र सीमित थियो भने अरूले अहिल्यालाई गौतम ऋषिकी धर्मपत्नी सम्झिए पनि ऋषिले कुनै वास्ता गरेका थिएनन्। उनले अहिल्यालाई नासोका रूपमै सुरक्षित राखे। एक दिन स्वर्गका राजा देवराज इन्द्र शिकार गर्न जाँदा अहिल्यालाई देखि मोहित भए। गौतम ऋषि स्नान गर्न गएको मौका पारी गौतम ऋषिको भेषधारण गरी अहिल्यालाई छक्क्याई उनीसँग अनैतिक सम्बन्ध राखे। स्नानबाट फर्किएका गौतम ऋषिले सो कुरा थाहा पाई इन्द्रलाई शरीरमा हजारौं योनि उत्पन्न हुने श्राप दिए। इन्द्र विरूपी भए। उनकी पत्नी शची समेतलाई आपत पर्यो। आफ्ना पतिको यस्तो रूप देखेर विह्वल भएकी इन्द्राणीले आफ्ना गुरु बृहस्पतिका सामु यो श्राप कसरी हटाउने भनी बिन्ती चढाउँदा ब्रह्माजीको आज्ञा लिएर तिमी र इन्द्रले कुञ्ज पर्वत हालको गोरखनाथ डाँडाको फेदीमा लीलावती र पद्मावतीको सङ्गममा जहाँ सुकेको बाँस गाड्दा टुसाएर आउँछ त्यहाँ प्रत्येक ज्येष्ठ शुक्ल पूर्णिमाका दिन स्नान गरी 12 वर्षसम्म महादेवको तपस्या गरे यो श्रापबाट मुक्त मिल्ने सल्लाह पाए। गुरु बृहस्पतिको उपदेशले पनौतीको गोरखनाथ पर्वत नजिकै पुण्यवती पद्मावती र लीलावती खोलाको सङ्गममा इन्द्रले शिवको र शचीले पार्वतीको 12 वर्षसम्म तप गरे। तपका प्रभावले पार्वती पुण्यवती रूपमा प्रस्तुत भई रोशी खोलाको सङ्गममा झरेपछि स्वयं शिवजी प्रकट भई शिवलिङ्गको उत्पत्ति भयो। त्यही शिवलिङ्गबाट महादेव प्रकट भई इन्द्रलाई भने, यहाँ इन्द्राणीले तपस्या गरी रुद्रावती नदीको उत्पत्ति भएकाले यो ठाउँको नाम शची तीर्थ रहन गएको हो। यो शची तीर्थमा नुहाएपछि निधारमा रहेको योनि बाहेक अरू सबै योनि तिम्रो शरीरबाट लुप्त हुनेछन्। यो शिवलिङ्ग नामले इन्द्रेश्वर भनी प्रसिद्ध हुनेछ र यसले मानिसहरूलाई इच्छानुसार फल दिनेछ। त्यसपछि महादेवले भनेअनुसार इन्द्रले इन्द्रेश्वर महादेवको बारम्बार परिक्रमा गरी ज्येष्ठ शुक्ल पूर्णिमाका दिन शची तीर्थमा नुहाए। यसरी इन्द्रको शरीरबाट श्राप चिन्हहरू हटे। हिजो आज पनि इन्द्रेश्वर शिवको दर्शन गर्नाले कामुकताको दोष हट्ने विश्वास छ। 12-12 वर्षमा मेला लाग्ने कारण पनि यही हो। इन्द्राणीको तपस्याबाट प्रसन्न भएर माघ महिनाको पुण्य घडीमा इन्द्रावती नदीको रूप लिई पार्वती त्यहाँ गुप्त रूपले बस्न थालिन्। दिव्य चक्षुले इन्द्राणीले इन्द्रावती नदी बगेको देखिन्। पनौतीका बासिन्दाहरू प्रयागमा गङ्गा र यमुनाको सङ्गममा गुप्त रूपले सरस्वती मिसिन आए झैँ यहाँ पनि पुण्यमाता र रोशीको सङ्गममा गुप्त रूपले इन्द्रावती मिसिन आएकी छिन् भन्ने विश्वास गर्छन्। त्यसैले पनौती घाटलाई उत्तर प्रयाग नामले पनि चिनिन्छ। त्यसैगरी धेरै वर्षअघि पनौती र पाटनमा लामो समयसम्म बर्खा नभई खडेरी परेकाले पनौतीका राजा दीर्घरथ र काठमाडौँका राजा फुलचोकी माईको दर्शन र पानी वरदान माग्न गए। खडेरीबाट मुक्त हुन सुन र चाँदीको फूल चढाउन ल्याउनु भन्ने आदेश दुवै देशका राजालाई फुलचोकी माईले सपनामा दिइन्। ललित कलाका धनी काठमाडौँका राजा आफ्नो देशमा प्रशस्त कालीगढहरू हुनाले खुसी भए, तर कालीगढहरूको अभावले चिन्तित पनौतीका राजाले मन्त्री भाइ भारदारहरूको सल्लाह अनुसार सुन र चाँदीको फूलको सट्टामा क्रमशः तोरी र मुलाको फूल फुलचोकी माईलाई चढाएछन्। कालीगढहरूको अभावका कारण साँच्चीकै फूल प्रस्तुत गर्नु परेको बिन्ती चढाएपछि फुलचोकी माई प्रसन्न भएर इन्द्रावती रोशी नदीमा पानी पठाइदिइन्। केही समयपछि काठमाडौँका राजा साँच्चीकै सुन र चाँदीको फूल लिएर जाँदा पनौतीमा नदी पठाइसकेको कुरा थाहा पाए। उनले आफूलाई पनि वरदान मिल्नुपर्ने प्रार्थना गरे। त्यसपछि फुलचोकी माईले आधा नदी त्यसतर्फ पठाइदिइन्, जुन नदी गोदावरीका नामले चिनिन्छ। त्यसो भएर पनौती त्रिवेणी र गोदावरीमा 6-6 वर्षको अन्तरमा गोदावरीमा श्रावण महिनाभरि र पनौतीको त्रिवेणी घाटमा माघ महिनाभर 12 वर्षे मेला लाग्छ। 90 साल र 72 सालको भूकम्पबाट पनि कुनै क्षति नभएको पनौतीलाई बासुकी नागले सुरक्षित गराएका छन् भन्ने विश्वास छ। 5 दर्जनभन्दा बढी मठ मन्दिरहरू रहेको ऐतिहासिक पनौती क्षेत्रमा ढिकी कुट्ने चलन पहिलेदेखि नै छैन। भक्तहरूले पनौती घाटमा स्नान गरेपछि बासुकी, ब्रह्मायणी, धनञ्जय र इन्द्रेश्वर शिवको पूजा गर्ने गर्छन्। यसो गर्दा ठूलो पुण्य मिल्ने शास्त्रकारहरूको कथन छ। यहाँ जुन मानिसहरूले अहिले कोरोनाको महामारीको कारण अलिकति सुरक्षा सतर्कता अपनाएको अथवा यहाँको व्यवस्थापन टिमले कतिको पाउनुभयो?
एकदम सुरक्षा सतर्कता चाहिँ एकदम अप्नाएको छ। यहाँको चाहिँ व्यवस्थापन समितिहरूले अब स्वयंसेवकहरू खटाएर नेपाल पुलिस, सशस्त्र प्रहरी सबै स्वयंसेवकहरू एकदम राम्रोसँग गर्नुभएको छ। यो निःशुल्क स्वास्थ्य शिविर सहायता कक्ष पनि देखियो, मास्क नहुनेलाई त्यहाँ मास्क पनि दिएको रहेछ। सबैलाई एकदम राम्रो व्यवस्थित लाग्यो।
बहुत अच्छा लगा हमें यहाँ का सिस्टम, अच्छी महिमा है गोरक्षनाथ जी के बारे में सुने, यहाँ पे सही लगा।
राजा इन्द्रलाई श्राप लागेको थियो गौतम ऋषिको, अनि उहाँ श्राप मुक्त हुनको लागि जग्गा जग्गामा घुम्नुभयो, मुक्त भएन। अनि यहाँ आएर 12 वर्ष तपस्या गरेर औँला यसमा पानी लगाएर गोरखनाथजीलाई चढाएर श्राप मुक्त हुनुभएको।
मकर मेला ये माघ का महीने में लगता है। यहाँ पे इंद्र ने तपस्या की थी, गौतम ऋषि का श्राप लगा हुआ था, श्राप मुक्त होने के लिए ऊपर में यहाँ गुरु महायोगी गुरु गोरक्षनाथ जी का, दादा गुरु मच्छिंद्रनाथ जी की चरण पादुका है। यहाँ से नीचे जल ले जाके वहाँ पे चरण पादुका पे जल चढ़ाने से जो भी इच्छा मनोकामना पूर्ण होती है। यह हर 12 साल में एक बार महाकुंभ कुंभ का मेला लगता है ये।
इसमें साधु संत का स्नान होता है, वैसे शुभ माना जाता है। साधु संत स्नान करे तो इस ग्रह संकट ये जो है सब थोड़ा शांति होता है।
माघ स्नान त्रिवेणी है।
उसमें देवता आते हैं, साधुओं के रूप में देवता भी स्नान कर जाते हैं, इसलिए यहाँ पर सबका तारण तरनी हो जाता है।